गोर्खाकै पहिलो हातेमालो टिभी, हातेमालो टिभी युट्युब च्यानलबाट म पार्वती गोर्खालीको नमस्कार। विशेष गरी आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद गोर्खाको आयोजनामा चाहिँ 30औं विश्व आदिवासी दिवस विषयक प्रशिक्षण एवं शुभकामना आदान प्रदान कार्यक्रम भएको छ। बाँकी भिडियोबाट।
आदरणीय मेयर कृष्ण राणा मगरज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न।
यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति गोर्खाका आदरणीय प्रमुख मोहनबहादुर थापा मगरज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, राजनीतिक पार्टीका आदरणीय नेतागण, हाम्रो तमु हिउल छोजधीका केन्द्रीय उपाध्यक्ष नरबहादुर गुरुङज्यू, जिल्ला स्थित विभिन्न जातीय सङ्गठनका प्रमुख प्रतिनिधिज्यूहरू, सितेरियो कराटेका अध्यक्ष, प्रमुख प्रशिक्षक, त्यस्तै गरी हाम्रो कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैमा सर्वप्रथम म गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट 30औं विश्व आदिवासी दिवसको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदिवासी दिवसले हामी सबैमा उन्नति, प्रगति, विचार सबै कुरामा वृद्धि गर्न सकोस्, यही शुभकामना दिन चाहन्छु। र विशेष त आज म चाहिँ अलिअलि ढिलो पनि भयो। आजैको दिन सामुदायिक वन दिवसको दिन पनि रहेछ। सामुदायिक वन दिवसको कार्यक्रममा 10 किलोमा एउटा कार्यक्रममा सहभागी भएर आएँ। यहाँ हाम्रो नरबहादुरजीले धेरै प्रशिक्षणमूलक कुरा राखिसक्नु भएको छ, त्यस कारणले मैले चाहिँ प्रशिक्षणमूलक कुरा धेरै नराखौँ। धेरै नेता साथीहरूले नेपालको सन्दर्भमा जनजातिहरूको बारेमा, जनजातिको अधिकारको निम्ति सङ्घर्ष गरिरहेको कुरा र अझै सङ्घर्ष गर्नुपर्ने कुरा पनि राखिसक्नु भएको छ। त्यो कारणले गर्दा यस विषय पनि धेरै राख्न चाहिनँ। मैले चाहिँ के राख्न चाहेँ भने हामी आदिवासीहरू हिजो को थियौँ, त्यसपछि के भयौँ र अहिले के हुँदैछौँ भन्ने कुरा राख्न चाहन्छु। विशेष त अधिकारको कुरा लामो समयदेखि जनजातिहरूले एउटा विभिन्न कालखण्डहरूमा विभिन्न खालका सङ्घर्षहरूमा ठुलो बलिदान गर्ने, सङ्घर्ष गर्ने, त्याग तपस्या गर्ने, दिलोज्यानले सहयोग पुर्याउने, त्यसपछि सङ्घर्ष समाप्त हुन्छ, त्यसपछि अधिकार चाहिँ के हात्ती आयो हात्ती आयो खुस्सा भने जस्तो भइरहने स्थिति अहिलेसम्म पनि आइराखेको छ। हिजोको स्थिति हामीले खोजेको कुरा धेरै साथीहरूले राख्नु भएको छ, तथापि हामीले खोजेको कुरा एउटा कृष्णबहादुर राणा मगर गोर्खाको मेयर हुँदैमा हामीले अधिकार प्राप्त गरेको हुँदैन। एकजना मान्छे, जनजातिको मान्छे मन्त्री बन्दैमा पनि अधिकार प्राप्त गरेको हुँदैन। एकजना जनजाति भले अहिलेसम्म भएको देखि छैन, एकजना जनजाति चाहिँ सिडिओ हुँदैमा हामीले अधिकार प्राप्त गरेका हुँदैन। के हो अधिकार? हामीले के कुरा प्राप्त गर्यो भने अधिकार प्राप्त गरे हुन्छ भन्ने कुराको खोजी गर्नु जरुरी छ। अनि मात्रै हाम्रो दिमागमा, हाम्रो विचारमा अनि मात्रै सङ्घर्ष गर्नुपर्ने रहेछ है। हामी रमाएर मात्रै, खुसी भएर मात्रै, रमाइलो गरेर मात्रै स्वभावत हाम्रो चाहिँ के अरे एउटा गुणै भनौँ, एउटा विशेषता नै भनौँ, रमाउने, खुसी हुने, सामाजिक रूपमा चाहिँ एकले अर्कोलाई ठुलो सपोर्ट गर्ने त्यतिले मात्रै पुग्दो रहेनछ।
अधिकार प्राप्तिको निम्ति लड्नुपर्ने रहेछ भन्ने कुराको खोजी, त्यो कुराले मात्रै हामीलाई ज्ञान दिँदो रहेछ। हामी लामो समयदेखि सङ्घर्ष गऱ्यौँ, सङ्घर्षको विभिन्न चरणहरू पनि पार गऱ्यौँ। नेपालको सन्दर्भमा हामी हिजो को थियौँ, हामी चाहिँ हिजो को थियौँ भनेदेखि अघि नै हाम्रो बुद्ध धर्मको गोर्खा बुद्ध समाजको अध्यक्षले विभिन्न खालको कालहरू, गोपाल वंश, महिषपाल वंश, किराँत वंश, लिच्छवी वंश हुँदै हुँदै चाहिँ शाहकाल, हुँदाहुँदै राणाकाल, हुँदै हुँदै प्रजातन्त्रकाल, हुँदाहुँदै लोकतन्त्रकाल भनेर सबै कुराको व्याख्या गर्नुभयो। वास्तवमा त्यो अरू सबै कुरा मिल्दै मिल्दै आएको छ। त्यो विभिन्न कालको गोपाल वंश, किराँत वंश, महिषपाल वंश, लिच्छवी वंश भनेको कुरा चाहिँ सिँगै नेपालको होइन। त्यो चाहिँ केवल नेपालको त हो, तर काठमाडौँ नेपालको हो। त्यो चाहिँ के हो भनेदेखि हाम्रो बाहरू काठमाडौँ जाँदा अझै पनि नेपाल जान लागेको भन्नुहुन्छ। त्यो हिजोको नेपाल त्यही थियो, तर अहिलेको भइरहेको सिँगै नेपाल को थियो भन्ने कुरा खोजी गर्नुपर्छ र हिजो हामीले खोजेको कुरा पायौँ कि पाएनौँ भन्ने कुरा खोजी गर्नुपर्छ। जुन बेला हामी यो मुलुकको विभिन्न क्षेत्रमा हामी आदिवासीहरू विचरण गर्थ्यौँ, जस्तै हामीले हिजो खोजेको कुरा, लामो सङ्घर्ष गरेको कुरा यो देशको, यो राज्यको, मैले यहाँनिर भन्दाखेरि यहाँ सरी मैले बाहुनलाई भनिराखेको हुँदैन, तर यहाँको सत्ता बाहुनवादी शासक सत्ताको रूपमा चल्यो। जुन बेला यो मुलुक, यो देश एउटा विभिन्न खालका भिन्नै प्रकारको गणराज्यहरूमा सञ्चालित थियो, जो चाहिँ आजभन्दा लगभग 900 वर्ष अगाडिबाट नेपालमा भारतको पन्जाब प्रान्तबाट हिन्दकुश पर्वत पार गर्दै नेपाल प्रवेश गर्ने एउटा चलाख, अत्यन्तै चलाख मिश्र मोहेन्जोदाडो हरप्पाको मैदानबाट सभ्य भइसकेका समुदाय नेपाल प्रवेश गर्यो। त्यो नेपाल प्रवेश गरेको समयदेखि नै यहाँका आदिवासीहरू बिस्तारै बिस्तारै आफ्नो अधिकारबाट वञ्चित हुने समयको सुरुवात भयो। पहिला त्यहाँनिर कुरा जान्न जरुरी छ। त्योभन्दा अगाडि, त्योभन्दा पछाडिसम्म पनि यहाँको भूमि कुन भूमि हो भन्ने कुरा जान्नुपर्छ। हामी जनजातिहरूले हामीले खोजेको कुरा के हो भन्ने कुरा जान्नुपर्छ। मैले छुट्याउँदै गर्दा यहाँ के कुरा बुझ्न पर्यो भने हामीले खोजेको मेन कुरा के हो, मुख्य कुरा के हो भन्दा पहिचानको कुरा हो, जातीय पहिचानको कुरा हो। यसो भन्दै गर्दा यहाँको शासक वर्गले चाहिँ जातीय राज्य खोज्यो भनेर आरोप लगायो। यहाँ यो ठाउँ काठमाडौँ उपत्यका नेपाल खण्डभन्दा बाहिर पूर्वमा किराँत, लिम्बुवान, खम्बुवान थियो, मध्यमा तामसालिङ थियो, नेपाल खण्डभित्र पनि पछिल्लो समय नेवा भयो। त्यसपछि हामी जुन भूभागमा बसिरहेछौँ यसको केही भाग मगरात र धेरैजसो भूभाग तमुवान भयो। हामीभन्दा पश्चिमको भाग मगरात भयो, त्योभन्दा पनि पश्चिमको भाग खसान भयो। तल मधेसमा चाहिँ यो के भन्छ, के यो मधेस भनौँ न अहिले, यो हाम्रो एउटा आन्दोलन भयो नि, जातीय आन्दोलन, के अरे थारुवान भयो। यी क्षेत्रहरू लामो समयदेखि यहाँका जात जातिहरूले, यहाँका आदिवासी जनजातिले विचरण गरेको र यहाँको भूमिमा रगत पसिना बगाएको, यहाँको भूमिको नामाकरण गरेको, आफ्नो भाषामा, आफ्नो संस्कृतिमा, आफ्नो पहिचानमा स्थापित गरेको क्षेत्रहरू। पहिलो माग जनजातिको के हो? यहाँ साथीहरूले धेरै कुरा गर्नुभयो, तर वास्तवमा जनजातिको पहिलो माग के हो त भन्दा पहिचानको राज्य हुनुपर्छ भन्ने हो। त्यो पहिचानको राज्य जस्तै इन्डियाकै कुरा गर्नुहोस्, तपाईँ त्यहाँ नागाहरूको पहिचान भएको क्षेत्रमा नागाल्यान्ड छ। संसारको कुरा गर्नुहोस्, स्कटिजहरू भएको ठाउँमा स्कटल्यान्ड छ, ग्रिनिजहरू भएको ठाउँमा ग्रिनल्यान्ड छ। संसारमा त्यस्तो त्यस्तो भूभाग, त्यस्तो त्यस्तो नामाकरण गर्न संसारको कोही पनि शासकहरू डराएन। तर नेपालको शासकहरू, नेपालको जनजाति लगायतले यति धेरै ठुलो सङ्घर्ष गर्दा पनि एउटा मगरात दिन तयार भएन। राज्यको नाम ल अधिकार नदेला, नाम मात्रै मगरात राख न त भन्दा दिन तयार भएन। नाम मात्रै तमुवान राख न त भन्दा तयार भएन। त्यो गण्डकी नदीले पहिचान मागेको थियो र यहाँको त तमुहरूले पहिचान मागेको थियो। त्यो कोशी नदीले पहिचान मागेको थियो र त्यहाँ त लिम्बुवान खम्बुवानहरूले पहिचान मागेको थियो, होइन? त्यो लुम्बिनीले पहिचान मागेको थियो र त्यहाँ त मगरातले पहिचान मागेको थियो, होइन? त्यो बागमतीले पहिचान मागेको थियो र त्यहाँ त तामाङहरूले पहिचान मागेको थियो, तामसालिङ मागेको थियो। हो, यो कुरा लामो समयको सङ्घर्षपछि पनि प्राप्त गर्न नसकेको कुरा हो। र यहाँको वास्तवमै भन्ने भने यहाँको शासक जातिहरूले, शासक वर्गले त्यो दिन तयार नभएको कुरा हो। हामीले खोजेको कुरा त त्यहाँनिर थियो, यद्यपि त्यो भित्र धेरै अधिकारको कुरा थियो, तर अधिकारसँग चाहिँ नाम खोज्दा पनि कम्तीमा नामाकरण त गर। त्यहाँ चाहिँ धेरै कुरा, धेरै रगत पसिना त्यहाँको भाषा, हजुर, जस्तै तपाईँ तमुवानको कुरा गर्ने भने यहाँको भिर, पाखा, पखेरा सबै क्षेत्रहरू सबै तमुहरूको भाषामा स्थापित भएको छ। नदी नालाहरू सबै तमुहरूको भाषामा स्थापित भएको छ, होइन? तपाईँ कतिपय ठाउँहरू यहीँ पनि धेरै नामहरू, नामाकरणहरू त्यस्तो भएको छ। हामीले खोजेको चिज त ल मेरो गाउँको भन्दा माथिल्लो गाउँको नाम कटेल डाँडा हो, हामी त्यो गाउँलाई कटेल डाँडा भन्न तयार नहुने। कटेल डाँडा भन्यो भने त्यो चाहिँ जातीय डाँडा हुने, त्यस्तो खोजे होइन नि। त्यस कारणले जे हो त्यो नाम राख न भनेको थियौँ क्या हामीले। हिजो इतिहास जे हो, संस्कृति जे हो, पहिचान जे हो, त्यो नाम राख न भनेको थियौँ हामीले क्या। त्यही कुरो राख्न तयार नभएर पहिलो संविधान सभा असफल गरायो। दोस्रो संविधान सभामा बटारेर लिएर आएर, घुमाएर लिएर आएर अनेक गरेर दोस्रो संविधान सभाबाट त्यसको त उच्चारणै भएन है। यस्तो कुरा हो। त्यो कारणले हिजो हामी यहाँको भूमिमा विचरण गर्ने जुन जात जातिहरू थियौँ, यहाँको वास्तविकता के हो त्यही गर भनेका थियौँ क्या। त्यही गर्नको लागि पनि यहाँको राज्य सत्ता तयार नभए, यहाँको राज्य सत्ता पनि विशेष गरिकन सत्ताधारी वर्ग तयार नभए। म एकजना कृष्णबहादुर राणा अहिले गोर्खा नगरपालिकाको मेयर हुँदैमा म सत्ताधारी भएको छैन। एउटा प्रयासको कुरा हो, अथवा यहाँ सबैसँग मिलेर अगाडि बढ्ने कुरासँग सम्बन्धित एउटा कुरा हो। तर सत्ता अझै पनि जनजातिले प्राप्त गरेको छैन, सत्ताभित्रको अधिकार प्राप्त गरेको छैन। कुरो बुझ्नुभयो त? जस्तै हामीले अधिकार कहाँनिर प्राप्त गरेका छैनौँ? उदाहरणको लागि यो गोर्खा बजारमा दुईजना दाजुभाइहरू बस्छन्, एकछिन मानिलिउँ। दुईजना दाजुभाइ मध्ये जेठो चाहिँ दाजु हरेक दिन दरौदीमा गएर माछा मार्छ, माछा मारेर लिएर आउँछ, दाजुभाइ मिलेर खान्छ भने दाइले ल्याएको माछा भाइलाई दिने चाहिँ त्यो राहतसम्म मात्रै भयो, राहतको अधिकार मात्रै भयो। अब भोलि दाइले एक्लै माछा मार्दा त गाह्रो भयो, भाइलाई पनि माछा मार्न सिकाउनु पर्यो। अब भाइलाई पनि माछा मार्न सिकायो, दाजुभाइ नै माछा मार्न गए। दाजुभाइ भएर माछा मार्न थालेपछि त दुई भाइलाई त्यहाँ चाहिँ के भयो? सुधार भयो, सुधारमुखी विकास मात्रै भयो। दुई भाइ भएर सुधार भयो, माछा खानसम्म सक्ने भयो दुईजना। एक भाइले मारेकोले भाइलाई चाहिँ राहत दिनु परेको थियो, दाइ भाइलाई पनि माछा मार्न सिकाइसकेपछि के भयो? सुधार भयो र दुईजना भएर माछा मारेर बाँच्न सजिलो भयो। तर यहाँको सत्ताले अथवा यहाँको कुनै तालुकदारले भन्नुहोस् त्यो दाजुभाइलाई तिमीहरू दुईजना भोलिदेखि त्यो दरौदी नदीमा टेकिस् भने तिमीहरूको खुट्टा भाँचिनेछ भन्यो भने त्यो दुई भाइले माछा मार्न जानेको काम लाग्यो लागेन? लागेन।
त्यस कारणले राहत पाउने कुरा ठुलो होइन। हामीले कुरा गरेको कतिपय साथीहरूले कुरा गरेका चाहिँ केवल राहतको कुरा गर्छन् क्या, अनि कतिपय साथीले सुधारको मात्रै कुरा गर्छन् क्या। तर चाहिएको के हो भन्दा अधिकार हो। जुन बेलासम्म दरौन्दीमा माछा मार्न पाउने अधिकार हुँदैन त्यो बेलासम्म उसले माछा मार्न जानेको सिप काम लाग्छ? लाग्दैन नि। त्यो कारणले गर्दा हामीले खोजेको कुरा चाहिँ के हो भन्दा हामीले यहाँको जमिन जो यहाँको जनजाति छ, वास्तवमै भन्ने भने आइएलओ यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ उसले महासन्धिहरूले जनजातिहरूले यहाँको प्राकृतिक स्रोतमाथिको अधिकार, यहाँको सांस्कृतिक अधिकार, आर्थिक अधिकार, भाषिक अधिकार, राजनीतिक अधिकार, धेरै खालको अधिकारको व्याख्या गरेको छ। नेपाल एउटा पक्ष राष्ट्र भएर त्यसलाई स्वीकार पनि गरेको छ, तर कार्यान्वयन गर्न मानेको छैन। त्यस कारणले मुख्य कुरा चाहिँ के हो, हाम्रो अहिलेसम्मको लडाइँ चाहिँ के हो भन्दा अधिकार हो। तर यही कुरा जुन बेलामा हामी एउटा समयमा थियौँ त्योबाट अगाडि बढ्दै गइसकेपछि अथवा एउटा निश्चित भूमि एउटा समयबाट अगाडि बढिसकेपछि नेपालमा एउटा मैले अघि नै भनेको जस्तो एउटा चलाक समुदाय नेपाल प्रवेश गरिसकेपछि बिस्तारै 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 यहाँको वास्तविक जनजाति आदिवासीहरू अधिकारबाट वञ्चित हुँदै जाने एउटा प्रक्रिया अगाडि बढ्दै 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 आइसकेपछि पछिल्लो समय गोर्खाको कुरा गर्ने भने शाहवंशीय राज्य सत्ताको सुरुवात जे भयो त्योबाट झन् अधिकार धेरै खोसियो। आज हामी लामो समय अब धेरै पछाडिको अगाडिको कुरा नगरौँ, पछाडिको यतातिरको कुरा गऱ्यौँ भने लगभग 240 वर्ष, यति मात्रै सोध्छु म तपाईँहरूलाई, 240 वर्ष नेपालमा के चल्यो? एकतन्त्रीय एकात्मक केन्द्रीकृत राज्य सत्ता चल्यो। त्यहाँ के थियो? एउटा मात्रै जाति, विशेष जाति, एउटा मात्रै जातिलाई विशेष जातिको रूपमा अथवा राज्य शक्तिको, राज्य सत्ताको, राज्यको चाहिँ एउटा प्रमुख जातिको रूपमा मान्दै आयो। एउटा मात्रै भाषा, के भाषा हो? खस नेपाली भाषाले मात्रै प्राथमिकता पाउँदै आयो। एउटा मात्रै संस्कृति, त्यो के संस्कृति हो? हिन्दू संस्कृति। त्यो बिस्तारै अरू संस्कृतिलाई दबाउँदै दबाउँदै एकल संस्कृतिको रूपमा अगाडि बढ्दै आयो। एउटा मात्रै धर्म, त्यो के धर्म हो? हिन्दू धर्म। उसले मात्रै एउटा मात्रै धर्मलाई मान्यता प्राप्त गर्दै आयो। एउटा मात्रै भाषाको देश, एउटा मात्रै धर्मको देश, एउटा मात्रै संस्कृतिको देश, एउटा मात्रै जातिको देश भन्नु सधैँ है। त्यस्तो देशको रूपमा लगभग 240 वर्ष नेपाल रह्यो। अनि यस्तो देशको विकास हुन्छ? अनि यस्तो देशमा विकास सम्भव हुन्छ? अरू सबै श्रम शक्ति, अरू सबै सिपयुक्त शक्ति, बहुसंख्यक शक्ति जो चाहिँ सिपले पनि भरिपूर्ण थियो, जो चाहिँ संस्कृतिले पनि भरिपूर्ण थियो, जो चाहिँ सामाजिक विचारले पनि भरिपूर्ण थियो, हैन, जो चाहिँ आर्थिक रूपले पनि ऊ सिङ्गो देशलाई अगाडि बढाउन सक्थ्यो, किनभने त्यो श्रम शक्ति थियो। अनि जो चाहिँ सबै हिसाबले अगाडि बढ्न सक्थ्यो त्यो शक्तिलाई एउटा दोस्रो दर्जाको रूपको नागरिकमा राखेर एउटा मात्रै शक्तिले 250 वर्ष यो देश चलायो। त्यसकै विरुद्ध चाहिँ के भयो? नेपाली जनताले त्यति 250 वर्ष लामो त भन्दैनौँ, लगभग 70-80 वर्ष जति, 100 वर्ष जति भन्नुहोस्, होइन? अहिले हेर्दाखेरि 20औं शताब्दीको सुरुबाट लगभग भयो, 21औं शताब्दीसम्म आइपुग्दा लगभग 100 वर्ष जति भन्नुहोस्, लामो सङ्घर्ष, बलिदान, त्याग, तपस्याहरू गरे।
है। अब यहाँभित्र धेरै त्यहाँ के भयो, राणाकाल आयो, के काल आयो, कुन आयो, त्यो यो भनिन, तपाईँहरू सबैलाई थाहा छ, तपाईँ हामी सबैलाई जानकारी छ। त्यति लामो सङ्घर्ष, त्याग, तपस्या, बलिदानपछि बल्ल बिचमा अघि नै राख्नु भएको छ, 7 साल आयो, 17 साल आयो, 28 साल आयो, 36 साल आयो, 46 साल आयो, 65 63 आयो, धेरै कुरा आयो, धेरै कुरा आयो। अघि नै मैले राखेँ 65 63मा हामीले जनजातिले, नेपालको जनजातिले जुन कुरा खोजिएको थियो, विभिन्न खालका सङ्घर्षहरू भयो, त्यहाँ 10 वर्ष जनयुद्ध भयो, मधेस आन्दोलन भयो, होइन, विभिन्न खालका जातीय जनजातीय आन्दोलनहरू भए, होइन, थारूवान आन्दोलन, थारूहरूको आन्दोलन भयो, सबै आन्दोलन भयो। सबै आन्दोलनको परिणामस्वरूप अनि त्यसपछि जनयुद्ध, 19 दिने जनआन्दोलन, विभिन्न खालका आन्दोलनबाट एउटा परिस्थिति सिर्जना भयो, राज्य सत्तामा एउटा प्रकारको परिवर्तन आयो। त्यो परिवर्तनको बेलामा नेपालको जनजातिले खोजेको जति कुरा थियो त्यसको 10% पनि परिवर्तन आयो। जुन कुरा खोज्यो महत्व, जुन कुरा मुख्य मुद्दा थियो, मुख्य मुद्दालाई लत्याइयो, मुख्य मुद्दालाई पछाडि पारियो। यद्यपि नेपालमा त्यो लामो समयको सङ्घर्षपछि 5वटा कुरा आएको छ, तपाईँ जनजातिले जान्नुपर्छ। हामीले प्राप्त गरेको जम्मा 5 कुरा छ। त्यो के के हो? हिजो एकात्मक राज्य सत्ता थियो, केन्द्रीकृत राज्य सत्ता थियो, अथवा चाहिँ राजतन्त्रात्मक बहुदलीय के भन्छ प्रजातन्त्र भन्ने थियो। यी सबै कुराको अन्त्य गर्दै सङ्घीयता आयो। नम्बर 1, सङ्घीयता आयो। 1। 2, त्यो एकात्मक सामन्ती राज्य सत्ताको अन्त्य भएर गणतन्त्र आयो। 2। 3 नम्बर, एउटा मात्रै धर्मको देश थियो नेपाल, त्यसको सट्टा धर्मनिरपेक्षता भन्ने आयो। 4, त्यसलाई पुरै प्रयोग त गरेका छैन। चौथो नम्बरमा के आयो? समानुपातिक समावेशिता भन्ने कुरा आयो। पाँचौं नम्बरमा केही न केही भए पनि संवैधानिक रूपमा, कानुनी रूपमा व्याख्या गरेका कुराहरू हुने सामाजिक न्याय कम्तीमा स्थापित सुरुवात भयो। यो पाँचवटा कुरा आएको। यो पाँचवटा कुराभित्र हामी नेपालको जनता भएर प्राप्त गरेको राजनीतिक अधिकारको कुरा केही हदसम्म प्राप्त गर्यौं, तर जनजातिले जुन कुरा खोजेको थियो, पहिचानको कुरा, अनि त्यसपछि यहाँको प्राकृतिक स्रोतमाथिको अधिकारको कुरा, अनि आइएलओले भनेको अधिकारको कुरा क्या लगायत अरू जुन अधिकार खोजेको थियो त्यो कुरा चाहिँ जनजातिले प्राप्त गर्न सकेन, त्यसलाई लत्याइयो। यद्यपि हाम्रो सङ्घर्ष लत्याइएको भए तापनि विभिन्न जातीय सङ्गठन, विभिन्न राजनीतिक सङ्गठन अथवा अन्य धेरै प्रकारबाट सङ्घर्ष चाहिँ जारी छ। हामीले प्राप्त गरेको कुराबाट के भयो त? यो गणतन्त्र प्राप्त भयो, के भयो? तपाईँ आफै व्याख्या गर्नुहोला कि हिजो 240 वर्ष लामो एउटा केन्द्रीकृत एकात्मक राज्य सत्ताले के गरेको थियो र अहिले के प्राप्त भइरहेछ। यद्यपि यहाँ स्वतन्त्रको नाउँमा स्वच्छन्दता अलिकति बढेको अनुभूति हुन्छ, तथापि के प्राप्त भयो भन्ने कुरा हामीले अलिकति आफैले पनि व्याख्या गर्ने कुरा हो। सङ्घीयता प्राप्त भइसकेपछि के प्राप्त भयो? 3 तहको सरकार बनेको छ। त्यो 3 तहमध्ये कुन कुन कति महत्त्वपूर्ण छ त्यो पनि आफै खोजी गर्नुहोला। सङ्घ, प्रदेश, स्थानीय, यसबाट के के कुरा प्राप्त भएको छ, कति सजिलो भएको छ कि भएको छैन, जनताले नजिकबाट सत्ताको महसुस गर्न पाएको छ कि पाएको छैन, यो कुराहरू खोज्ने कुरा भयो है। अनि त्यसपछि धर्मनिरपेक्षताको कुरा, हामी कोही विभिन्न खालका धार्मिक मान्यता राख्छौँ। वास्तवमा जनजातिको कुरा गर्ने हो भने जनजातिहरू चाहिँ ऐतिहासिक कालखण्डमा त प्रकृति पूजक जातिहरू हुन्। यद्यपि हाम्रा विभिन्न विचारहरू अगाडि बढिरहेछ, धार्मिक हिसाबले पनि एक प्रकारले स्वतन्त्रता आएको छ, त्यसलाई पनि अलिक मिलाएर अगाडि बढाउने कुरा, कन्ट्रोल गरेर अगाडि बढाउने कुरा, धर्मको नाममा अन्याय अत्याचार हुने कुरा हैन, धर्मभित्र चाहिँ त्यहाँभित्र चाहिँ विभिन्न खालका चाहिँ विकृतिहरू हुने कुरा छन् भने त्यसको विरुद्धमा त लाग्नै पर्छ। यद्यपि धर्मनिरपेक्षताका कुरा पनि एउटा ढङ्गले ठिकै छ, एकछिन है त। अनि त्यस्तै गरी समानुपातिक समावेशिताका कुरा हामीले भने जत्तिकै त भएको छैन। हामीले खोजेको त अझै पूर्ण समानुपातिक राज्य प्रणाली खोज्या हो, पुरै जात जाति, भाषा भाषी, वर्ग, क्षेत्र, लिङ्ग सबैको आधारमा समावेशी राज्यको माग गरे हौँ अथवा समावेशी राज्य, समानुपातिक समावेशी राज्य खोजे हौँ, सङ्ख्याको आधारमा अरू सबै आधारमा समावेशी समानुपातिक राज्य खोजे हौँ। यद्यपि त्यो नहुँदा नहुँदै पनि समानुपातिक समावेशिताको केही कुराहरू अहिले प्राप्त भएको छ है। त्यसलाई ठ्याक्कै पुरा अधिकारको रूपमा हामीले खोजेको अधिकारै प्राप्त भयो भन्ने त होइन। यद्यपि तपाईँ अहिले 753 पालिकामा 753 लगभग, कहीँ कहीँ नमिलेर मिल्दाखेरि अलिकति बिग्रेको छ, त्यहाँ महिलाहरू सत्तामा छ। अनि 753 को सबै कुल वार्ड सङ्ख्या मलाई अलिक कन्फ्युज भयो है, 7000 हो 6000 कति हो, वडाहरूमा सबै वडामा दलित, त्यो पनि महिला नै प्रतिनिधित्व हुने कुरा है। अनि सबै वडामा एकजना चाहिँ अनिवार्य महिला सदस्य हुने कुरा लगायत यस्तो कुराहरू छन्। केही रूपमा है, भनेकै जस्तो त होइन, यद्यपि केही समानुपातिक समावेशिताका कुराको सुरुवात भएको छ। यो मैले किन भनिरहेको छु भने यो हामीले लडेर ल्याएको कुरा, यति भए पनि यति त भएन, तर यति भने पनि लडेर ल्याएको कुरा। त्यसपछि सामाजिक न्यायको कुरा है, एउटा हुकुमी शासन नचल्ने, समाजले त्यसलाई मान्ने, सामाजिक न्यायलाई स्थापित गर्ने हैन। हुन त भइरहेछ, हामीले खोजे जस्तै त भएको छैन, तैपनि सामाजिक न्याय पनि केही हदसम्म स्थापित भएको छ। चार पाँचवटा कुराहरू चाहिँ हाम्रो लामो समयको सङ्घर्ष, धेरै मान्छेको बलिदान, धेरै मान्छेको चाहिँ त्याग तपस्याले प्राप्त भएका कुराहरू यही कुराको उपभोग चाहिँ थोरै रूपमा गरेका छौँ। यसले के भनेको छ त भन्दाखेरि अब व्यवस्थामा केही हदसम्म परिवर्तन त आयो, तर अवस्थामा परिवर्तन आएन भन्ने कुरा चाहिँ अहिलेको जनताको, अहिलेको हामीले गरेको कुरा हो। अवस्थामा परिवर्तन आउने कुरा चाहिँ हामीले भनेको अधिकार सँगसँगै सबैलाई समान रूपले सबैले उही ढङ्गले राज्य सत्तामा पहुँच पुर्याएर अगाडि बढ्ने, आर्थिक प्रगतिको निम्ति सबैलाई सहभागितामूलक ढङ्गले अगाडि बढाउन सकेको खण्डमा त्यस्तो खालको अधिकार प्राप्ति हुन्थ्यो होला, तर त्यो प्राप्त हुन सकिरहेको छैन। मैले आज धेरै स्थानीय तहको अथवा चाहिँ उसको स्थानीय तहको नेतृत्व गरिरहनाले स्थानीय तहमा के भन्ने कुरा साथीहरूले राख्नु भएको छ। मैले पनि त्यहाँ ऐन नियम हेरिरहेको छु, जनजातिलाई के गर्ने, उनीहरूलाई कस्तो प्रकारको अधिकार दिने भन्ने कुरा पनि छलफल चलिरहेछ। त्यो बारेमा सबै कुरा त भनिन, बजारको हिसाबले, केन्द्रको, जिल्लाको केन्द्रको हिसाबले सबै कुरा मिलाउन अलिकति कठिनाइ छ हैन। जस्तै शहीद लखनको बेग्लै प्रकारको छ, माथितिर गएर धारचे चुन्नुरीको अर्कै खालको छ हैन। त्यसपछि गएर चाहिँ के अरे यतातिर चाहिँ बारपाक सुलीकोटकै भन्नुहोस् अर्कै प्रकारको छ। त्यतातिर जुन ढङ्गको चल्ने हो त्योभन्दा फरक ढङ्गको, फरक प्रकृतिको भएको हुनाले म लामो समय जनजाति आन्दोलनमा लागेको भए तापनि जनजातिको निम्ति गर्नुपर्ने जुन प्रकारको एउटा योजना, एउटा घोषणा, एउटा चाहिँ एक्सन प्लान बनाएर जानुपर्ने थियो, त्यो अझै पनि भएको छैन। यद्यपि गर्ने प्रयास जारी छ नगरपालिकाको सन्दर्भमा भन्दा, तथापि अहिले हामीले जुन ढङ्गले जुन प्रकारले पाएको प्राप्त अधिकार छ, हामी जनजातिले दुईटा कुरामा ध्यान दिन जरुरी छ। अहिले कहिलेकाहीँ सुन्दा, कहिलेकाहीँ बुझ्दाखेरिमा त्यही प्राप्त अधिकार पनि कहिलेकाहीँ गुम्ने हो कि, कतै कतै यसो कुरा सुन्दा गुम्न खोज्या हो कि, संविधान संशोधनको कुरा उठ्दाखेरि यही कुरा पनि हटाइने हो कि, यतिको निम्ति जो लडाइँ गर्ने, जो रगत बगाइयो त्यो पनि कतैतिर हराएर जान्छ कि भन्ने खतरा छ। त्यसकारणले हामीले प्राप्त भएको अधिकारको रक्षा गर्दै बाँकी अधिकार खोज्ने हो। अब जनजाति अब प्राप्त भएको अधिकारलाई वास्तै नगर्ने अनि बाँकी अधिकार मात्रै खोज्ने गरेर पनि हुँदैन। प्राप्त भएको अधिकारको रक्षा गर्नको निम्ति जनजाति मलाई लाग्छ ढाल भएर उभिनुपर्छ र त्यसपछि बाँकी अधिकारको निम्ति लड्नुपर्छ भन्ने कुरा। बाँकी अधिकारको जो हिजो हामीले भन्यौँ, लामो समयदेखि सङ्घर्ष गऱ्यौँ, त्यो बाँकी अधिकार पाउनको लागि अझै पनि सामान्य सङ्घर्षले हुन्छ जस्तो लागेको छैन है। फेरि सङ्घर्ष भनेर अहिले बङ्गलादेशमा भएको जस्तो खालको सङ्घर्षले पनि त्यो हुनेवाला पनि छैन है। त्यो कारणले त्यो तरिकाले जुन खालको अघि हाम्रो कालीरामजीले राख्नु भएको थियो, त्यसको निम्ति जनजाति एक हुन जरुरी छ। उहाँले के राख्नु भएको थियो भने मलाई एकजना मान्छेसँग असाध्यै रिस उठ्यो, यसलाई यसको दाँत झारिदिन्छु भनेर मैले एउटा औँला यसो गरेर हाने भने उसको दाँत झर्छ कि मेरो औँला भाँचिन्छ? मेरै औँला भाँचिन्छ होला नि। तर मैले यो पाँचवटै औँला जोडेर हाने भने मेरो औँला त भाँचिँदैन नि, उसको दाँतै झर्छ होला। त्यस कारणले अब हुनुपर्ने कुरा त के हो भन्दा यहाँको जनजातिहरूले आफ्नो अधिकार प्राप्तिको निम्ति लड्नको निम्ति एकताबद्ध हुन जरुरी छ, मुठी जस्तै बन्न जरुरी छ। त्यो बाटो लाग्नको निम्ति हामीले प्राप्त नगरेका अधिकारहरू के के हुन् त्यसलाई सूचीबद्ध गरेर यो यो अधिकार हामीलाई चाहियो भनेर सुरुवात गरेर लड्न जरुरी छ। त्यसको कहीँ न कहीँ सुरुवात चाहिँ भएकै छ, कतै न कतै सुरुवात भएको छ, तर त्यो एकदम सशक्त ढङ्गले अगाडि आइसकेको छ। कुनै दिन सशक्त ढङ्गले अगाडि आउनेवाला छ। अब यहाँनिर जनजातिको कुरा चाहिँ के हो, हामी चाहिँ कस्तो छौँ, स्वभावतः हामी कस्तो छौँ भन्दा इमान्दार छौँ। यहाँ केही विद्वानहरूले पहिला के भनेका थिए भने जनजाति भनेका यो देशका सुतेका सिंहहरू हुन्। सुतेका सिंहहरू जो उठेकै छैन, उठ्नै जान्दैन, श्रीमती उठ्दै उठ्दैन, उठिसकेपछि फेरि सुत्दैन भन्ने छ क्या। हामी जनजाति चाहिँ यो देशको सुतेको सिंह जस्तै छौँ। अहिलेसम्म मलाई लाग्छ अलिअलि उठ्न खोजेको छ, कहिलेकाहीँ फेरि सुतिएको छ। त्यसैले उठ्न जरुरी छ। अब उठेर अगाडि बढेनौँ भने हामीले खोजेका कुरा, हामीले चाहेको कुरा जो हिजो हामीले गुमायौँ, एक किसिमले भन्ने हो भने हामीले हिजो गुमाएका कुराहरूको क्षतिपूर्ति पाउनुपर्छ। हाम्रो काजीरामजीले कुरा उठाइरहनु भएको छ। लामो कालखण्ड, लामो समय यो देशमा, यो देशको राज्य सत्ता, सामन्ती राज्य सत्ताले जसलाई दलित भने उसलाई त यहाँको सामन्ती राज्य सत्ताले त मान्छे बनेन नि त, मान्छे भनेन नि त है। त्यो नभनेको कारणले त्यो समुदाय अहिलेसम्म पनि उठ्न सकेको स्थिति छैन नि त, क्षमताको हिसाबले उठ्न पनि गाह्रो भएको छ नि। त्यो उसको दोष हो र, व्यक्तिको दोष हो र, दलितको दोष हो र, त्यो त सामन्ती राज्य सत्ताको दोष हो नि। त्यस कारणले अहिले हामीले एउटा कुरा चाहिँ के भन्यो भने त्यो बेलामा जुन खालको अन्याय भयो, अत्याचार भयो, त्यसको क्षतिपूर्ति समेत पाउनुपर्छ अहिले भने हो। अहिले जनजातिले, आदिवासी जनजातिले, दलित समुदायले, महिलाले त्यो बेला भएको अन्यायको क्षतिपूर्ति समेत पाउनुपर्छ भन्ने समेतको कुरा उठ्ने कुरा हो क्या। त्यो कुरा समेत संवैधानिक ढङ्गले अगाडि बढाउनको निम्ति सङ्घर्षकै जरुरत छ। यत्तिकै त हुँदैन नि। भन्ने बेला के हुन्छ भनेदेखि यहाँको चाहिँ जसलाई चाहिँ असभ्य ठानियो, कमजोर ठानियो, सानो ठानियो, अनि उसको दिमाग पनि सानै बनाइयो, त्यो हाम्रो कमजोरी थिएन है। उसकै बुद्धि छैन अनि कसरी अगाडि जान्छ भन्छ क्या अहिले। वास्तवमा त्यो त त्यो बेलामा भएको अन्यायको कारणले दिमागको विकासमा आएको अवरोध हो नि त, विचारको विकासमा आएको अवरोध हो नि त। त्यस कारण त्यो खालको सङ्घर्ष पनि गर्नु जरुरी छ। अब त्यो हिसाबले हेर्दा तपाईँ हामी नेपाल मगर सङ्घ भएर, तमु हिउन छोर्ती भएर, अथवा चाहिँ तामाङ घेदुङ भएर, अथवा नेवा दोया दबु भएर मात्रै आउँदैन यो सामाजिक संस्था हो। हाम्रो स्वभाव के छ भने सामाजिक चरित्रको छ, समाजवादी चरित्रको छ हामी जनजातिहरू। सामाजिक काम गर्नु पर्यो भने व्यक्तिगत काम छोडेर गर्छौँ। समाजमा अहिले पनि एउटा घरमा बिहे पर्यो भने 15-20 दिन एक महिनासम्म त्यही घरको काम गर्छ र त्यसलाई सफल बनाउँछ। कहीँ समाजमा चाहिँ एउटा ठुलै काम गर्नु पर्यो भने हामी एकजुट हुन बेरै लाउँदैनौँ, एउटाले अर्कोलाई सहयोग गर्न जति पनि सक्छौँ। त्यस कारणले हामी सामाजिक त अवश्य छौँ नै, तर अधिकार सामाजिक कुराले प्राप्त हुँदैन। अधिकार प्राप्त हुने ठाउँ भनेको राजनीति हो। बिना राजनीति हाम्रो अधिकार हिजो राजनीतिक कारणले गुमेको हो। हामीले जुन अधिकार प्रयोग गरिरहेका थियौँ, हाम्रा पूर्वजहरूले राजनीति गर्न नजानेको, राजनीतिक चलखेल, राजनीतिक चतुर्याइ नजानेको कारणले हाम्रा अधिकारहरू गुमेका हुन्। त्यस कारणले हाम्रो स्वभाव, हाम्रो चरित्र के छ भने राजनीतिक कम, सामाजिक बढी। सामाजिक नहुने भने होइन, सामाजिक पनि हुनु पर्यो, राजनीतिक पनि हुनु पर्यो। अब जनजातिले राजनीति गर्नुपर्छ भनेको, राजनीति त गर्ने, तर चलाखीपूर्ण अझै पनि नगर्ने, पछि लाग्न सक्ने, नेतृत्व गर्न नसक्ने जस्तो त्यो हिसाबमा छौँ क्या। त्यस कारणले चतुर प्रकारको राजनीति गर्ने स्वभाव तपाईँलाई के भन्ने, मसँग पनि छैन। म गोर्खा नगरपालिकाको मेयर भएको छु, सबैजनाले म सुनिरहेको छु, सोझो छ भन्छ, सबैले सोझो छ भन्छ, मेरो कानले निरन्तर सुनिरहेको छु। बाङ्गो गर्ने त बाङ्गो गर्न गएको हो र म त्यहाँ औँला कोब्र्याउन गएको हो र? होइन नि। हाम्रो स्वभाव सोझै हो, सोझै ढङ्गले गर्ने भन्ने हो। सोझो ढङ्गले गर्ने मान्छेलाई छिर्के हान्ने प्रयास त हुन्छ नै, तैपनि सबैको सपोर्ट, साथ, सहयोग भयो भने हुन्छ नि। हुनको लागि चाहिँ एकताबद्ध हुनुको आवश्यकता छ क्या। त्यस कारणले राजनीतिक रूपले जुन बेलासम्म हामी सचेत बन्दैनौँ, जुन बेलासम्म राजनीतिक अधिकारको खोजी गर्दैनौँ, आर्थिक अधिकारको खोजी गर्दैनौँ, सांस्कृतिक अधिकारको खोजी गर्दैनौँ, भाषिक अधिकारको दह्रो ढङ्गले खोजी गर्दैनौँ, त्यो बेलासम्म हामीले खोजेको अधिकार प्राप्त हुनेवाला छैन। त्यही भएको कारणले हामीले जुन लामो सङ्घर्षबाट, त्याग तपस्या र बलिदानबाट संविधान त बन्यो, पहिलो संविधान सभाभन्दा अगाडि अन्तरिम संविधान जुन थियो, अन्तरिम संविधानमा धेरै अधिकारहरू थिए। जब पहिलो संविधान सभा विघटन भएर दोस्रो संविधान सभा भयो, त्यसपछि अरू थपिने त कुरै जाओस् परै जाओस्, अन्तरिम संविधानमा भएको अधिकारहरू पनि पुरै कटौती भयो। त्यो के थियो त भन्दा हामी इमान्दारै भयौँ, चलाखहरूले राजनीति गरे, चलाखहरूले भिड्नै दिए। यसो गर्यो भने त हाम्रो सिरीखुरी कहाँ जाला? तपाईँले सुन्नु भएकै छ धेरै पटक पटक एउटा कविता, होइन, एउटा कविता त सुन्नु भएकै छ। भुस्तिग्रे खर्पने कोदाले घाँसे भारी बकुवा टोकेको देश हो नेपाल, भगवान यो यसै गरी राखिदियो, यी सभ्य भयो भने हाम्रो सिलीगुडी कहाँ जाला भन्ने कविता तपाईँले सुन्नु भएको छ। कसले भने नभन्नु, मैले तपाईँले धेरै थाहा पाइसक्नु भएको छ, कहाँ चढाइदिएर सुन्नु भएको छ। यसरी सडाइएको थियो नि त जनजातिलाई, यसरी हेपिएको थियो नि त जनजातिलाई, असभ्य बनाइएको थियो नि त, खोले टोले बनाइएको थियो नि त, होइन? त्यो कारणले गर्दाखेरि पछाडि परेको हाम्रो समुदाय अहिलेसम्म पनि इमान्दार, सोझा, होइन, छल कपट नजान्ने, सामाजिक रूपले अत्यन्तै अगाडि बढ्न सक्ने, त्यसको साथसाथै देशको रक्षाको निम्ति, सीमा रक्षाको निम्ति, देशको विस्तारको निम्ति अथवा देशमा अधिकार प्राप्तिको निम्ति नेतृत्व अरूले गरेर अगाडि बढाएको ठाउँमा ज्यान दिन सक्ने। तपाईँ इतिहासको हरेक कालखण्डमा हेर्नुहोस्, हरेक ठाउँमा नेपालको जनजातिहरूले आफ्नो बलिदान गरेको छ। नेपालमा मात्रै होइन, विश्वयुद्धहरूमा रगत बगाएको, तर आफ्नै देशमा आफ्नै अधिकारको निम्ति रगत त बगायो, तर लिन सकेका छैन। रगत चाहिँ बगाए, होइन? तपाईँ 10 वर्ष जनयुद्धमा हेर्नुहोस्, सबभन्दा धेरै मगरहरूले ज्यान गुमाए, होइन? त्योभन्दा अगाडिको सङ्घर्षहरू हेर्नुहोस्, सङ्घर्ष गरेको छ, हैन? तपाईँ 97 सालतिर चाहिँ 400कै कुरा गर्नुहोस्, ब्राह्मणहरूलाई जतिलाई मार्न हुन्न भनेर चार पाटा कोडेर चार भन्ज्याङ कटाइदिएको छ, जनजाति जतिलाई फाँसी चढाइदिएको छ, गोली हानिदिएको छ। देश त यस्तो न हो, हैन? ब्राह्मण भएको कारणले बाँच्न पाउने, जनजाति भएको कारणले गोली खाने देश न हो यो। त्यसरी सडाइएन थियो। त्यो कारणले गर्दाखेरिमा हामीले जुन प्रकारको अधिकार जनजातिले धेरै विश्लेषण गरेर, धेरै विद्वान बुद्धिजीवीहरूले त्यसको खोजी गरेर, धेरै ऐतिहासिक व्यक्ति इतिहासविदहरूले खोजी गरेर के गर्यो भने यो देशमा जनजातिहरू स्थापित हुन सक्छ र यो देशको विकास हुन्छ भनेर खोजी गरेर अगाडि बढेको मागलाई अहिलेसम्म व्यवस्था गरिएको छ। त्यसको निम्ति अझै सङ्घर्ष गर्नु जरुरी छ। यसको लागि फेरि पनि मैले पुनः यहाँलाई धेरै राखिनँ, फेरि पनि पुनः जनजाति साथीहरूलाई के भन्न चाहेँ भने हामीले प्राप्त गरेर सङ्घर्षबाट प्राप्त गरेको थोरै भए पनि जे अधिकार छ त्यसको रक्षाको निम्ति लड्नुपर्छ र थप अधिकारको निम्ति थप लड्नुपर्छ। यही कुरा हो। यो कुरा आज जनजातिले खोज्नुपर्ने कुरा हो जस्तो लाग्छ। मैले धेरै समय लाने कुराहरू यहाँ लेखेर आएको थिएँ, संविधानमा के भनेको छ, संविधान यसले धेरै समय लिन्छ जस्तो लाग्यो, त्यस कारणले भनिनँ। मात्र के हो भने अब हामी यो बाटोमा जानुपर्छ। तर एउटा कुरा चाहिँ हामी जनजातिले के होस गर्नुपर्छ भनेदेखि हामी जनजाति जनजाति भन्यौँ, हाम्रो अधिकार त बाहुनले खोस्या भन्यौँ, बाहुनले होइन, ब्राह्मणवादले हो है। बाहुनभित्र पनि, मगरभित्र पनि, गुरुङभित्र पनि ब्राह्मणवाद हुनसक्छ, त्यहाँ हुनसक्छ। ब्राह्मण हुँदैमा त्यहाँ, गुरुङ हुँदैमा, मगर हुँदैमा त्यहाँ चाहिँ उसभित्र चाहिँ ब्राह्मणवाद छैन, सामन्तवाद छैन भन्ने हुँदैन, ऊभित्र पनि हुनसक्छ। र एउटा बाहुनभित्र पनि त्यहाँ ब्राह्मणवाद नहुन सक्छ हो, त्यसको विरुद्ध लडे हो लामो समय। त हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो अगाडि बढ्ने क्रमसँग दुईटा अतिहरूको सुरुवात भएको छ। एउटा अति त जो हामी हिजोदेखि लड्यौँ, हिजोदेखि लडेको अति चाहिँ के हो भनेदेखि जसलाई हामीले हिन्दू उच्च जातीय अहङ्कारवाद भन्यौँ, त्यसले यहाँको सबै जात जाति आदिवासी सबैलाई असभ्य, पाखे, खर्पने, भुस्टिग्रे, डोके, कोदाले भन्यो नि, हो। त्यसको विरुद्धको सङ्घर्ष जसले चाहिँ हामीलाई असभ्य देख्यो, जसले हामीलाई केही पनि नजानेको पाखे देख्यो, त्यसको विरुद्धको सङ्घर्ष चाहिँ हिन्दू उच्च जातीय अहङ्कार विरुद्धको सङ्घर्ष हो, त्यो लड्नै पर्छ। तर लड्ने भन्दैमा फेरि हामीमा बिस्तारै हामी त एकोहोरा छौँ, हामी त एकदम एकोहोरो छौँ नि त, लागेपछि लाटो भुच्च जस्तो लागेको लागेको छौँ नि त। त्यसले हामीलाई के बनाउन सक्छ भनेदेखि त्यसले हामीलाई फेरि अन्ध जातिवादतिर लान सक्छ है। त्यसले चाहिँ ओहो हामी त बाहुनसँग पो लड्न पर्ने रहेछ, भोलिदेखि नै बाहुनलाई कुट्न थाल्यौँ भने, बाहुनको विरुद्ध लड्न थाल्यौँ भने, जातीयहरूको विरुद्ध लड्न थाल्यौँ भने त्यहाँ जातीय दङ्गा हुन्छ। त्यसले नेपाललाई फेरि भोलि श्रीलङ्का बनाउला नबनाउला भन्न सकिँदैन, कोसोभो नबनाउला भन्न सकिँदैन। त्यस कारणले त्यो पनि दुर्भाग्य हुन्छ। त्यस कारणले हामीले सङ्घर्ष गर्ने भन्दैमा जातीय दङ्गातिर जानु हुँदैन, त्यसले अर्को अतिवाद निम्त्याउँछ र देश दुर्भाग्यमा लैजान्छ। त्यसै भएको हुनाले यो सबै कुरालाई होस विचार पुर्याउँदै पुर्याउँदै यो देशलाई कहाँ पुर्याउने हो, हाम्रा अधिकारका कुराहरू के हुन् भन्ने कुराको बारेमा त अझै बसेर के के हुन् मसिनो गरी यहाँसँग फेरि पनि राख्ने जमर्को गर्दै अहिले चाहिँ मैले राखेको कुरा कति भयो, अनि धेरै समय लिएको के हो, यहाँसँग क्षमा माग्दै पुनः एकपटक यो 30औं विश्व आदिवासी दिवसको अवसरमा सबैलाई हार्दिक हार्दिक शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, झोर्ले खेजालो।
धन्यवाद गोर्खा नगरपालिकाका मेयर आदरणीय कृष्णबहादुर राणा मगरज्यूलाई।